यति पानी भयो भने पुग्छ। त्यसै गरी चाहिँ तपाईँले यो इम्युनिटी बुस्टरलाई यो सिल छ, यो सिल अवस्थामा तपाईँहरूले पाउनुहुन्छ।
यो कति राख्ने हो यसको मात्रा?
र यसको चाहिँ तपाईँको चाहिँ मात्रा जुन छ, यो ठुलो जुन चन्ची छ, यो चन्चीको तपाईँको एक चन्ची प्रयोग गर्दाखेरि हुन्छ। जस्तो एक चन्ची भन्नाले तपाईँको मात्रा यति प्रयोग गर्दाखेरि चाहिँ हुन्छ।
यो तितो यति धेरै खान सक्नुहुन्छ? सकिन्छ यो?
हजुर सकिन्छ, मजाले सकिन्छ।
ए
यसमा चाहिँ जसले सक्नुहुन्न उहाँहरूले बिरे नुन, मिश्री, जसलाई सुगर छैन उहाँहरूले मिश्रीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ हनीमा, महमा मिसाएर दिनुपर्ने हुन्छ। यसरी फिटिसके पछाडि यो चाहिँ अब तयार भयो।
तयार भयो।
यसमा तपाईँले पानी बढी हाल्नुभयो भने पनि फरक पर्दैन। पानी चाहिँ आफूले कति पिउन सकिन्छ त्यसअनुसार तपाईँ पानी पिउन सक्नुहुन्छ। अनि यो यसरी तयार भइसकेपछि अब यो घोल चाहिँ हामीले जुन छ यो इम्युनिटी बढाउनलाई अब म खाएर तपाईँहरूलाई देखाउँछु। यसको यो तयार भयो औषधिको रूपमा। अब म यसलाई तयार भइसक्यो।
यो तयार भइसक्यो, यति मात्रै हो गर्नुपर्ने।
हजुर, यति मात्रै गर्नुपर्ने हो।
यो तातो पानीमा हाल्दा केही फरक पर्छ पर्दैन?
यो मनतातो पानीमै खाने हो खासमा।
ए मनतातो पानीमै खाने हो।
अब यहाँ चाहिँ मनतातो उपलब्ध नभएको कारणले चाहिँ चिसो पानीमा पनि खाइयो।
हजुर हजुर हजुर।
चिसोमा खाँदा पनि खासै फरक पर्दैन।
यो दुधसँग खाँदा के हुन्छ?
यो दुधसँग चाहिँ हामीले त्यो खाँदाखेरि अरू वा केही चाहिँ तलमाथि होला कि भनेर दुधमा नखाने, पानीमै खाने भने हो।
दुधमा राख्दा
तलमाथि भन्नाले कुनै खालको चाहिँ कम्पोजिसन, थर्ड कम्पोजिसन बन्न पनि सक्छ, त्यो भएर त्यसमा ट्रायल गरिएको छैन।
पानीमै खाने। भनेपछि यो एउटा मनतातो पानी अथवा ठिक्कको पानी अथवा महसँग हालेर पानीमा हालेर खान मिल्यो।
हजुर हजुर, खान मिल्यो। जसले प्रेसर लो छ उहाँहरूले बिरे नुन थपेर खाने, जसले सुगर लो छ उहाँहरूलाई मिश्री थपेर खाने, नर्मल जसलाई प्रेसर हाई र सुगर हाई छ उहाँहरूले त्यसै खाने।
हजुर।
यसरी मनतातो पानीमा घोलेर खाना खाएको एक घन्टापछि खाँदाखेरि चाहिँ यसको रिजल्ट राम्रो आउँछ।
जस्तो अब कसैले मानव कागतीको रसै हालेर खायो भने अथवा नुन जो हामीले खान्छौँ नि त्यो नर्मल नुन हालेर खाँदा के हुन्छ?
हजुर हजुर हजुर, साइड इफेक्ट गर्ने होइन, त्यसले साइड इफेक्ट गर्ने होइन, तर क्वालिटीमा चाहिँ के भन्दाखेरि क्वालिटीमा बिरे नुन राम्रो मानिन्छ।
कागती नर्मल क्वालिटी।
त्यसो हुँदाखेरि सिधै नुन बिरे नुन चाहिँ क्वालिटी राम्रो मानिने हुनाले त्यो हालेर खाने हो। तर कागती नै हालेर पनि खान सकिन्छ, केही फरक पर्दैन, त्यसले चाहिँ काम चाहिँ गर्छ। फेरि एकदम एकदम म त खाइदिइहाल्छु, अहिले नै खाइदिइहाल्छु, कुनै समस्या छैन मलाई खानालाई, ठिक छ, फरक पर्दैन।
तपाईँ चाहिँ यो खान सक्नुहुन्छ अहिले? यो धेरै तितो होला नि फेरि। चिनी चाहिन्छ सर?
चाहिँदैन चाहिँदैन, म यसै खाइदिन्छु, म त खाइरहेकै मान्छे हो, मलाई कुनै गाह्रो छैन खानालाई।
चाहिँदैन।
हेर्नुहोस्,
यसरी कोरोनाको यो एउटा इम्युनिटी बुस्टर उहाँले आफैले चाहिँ निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। यसलाई चाहिँ अब सरकारी मान्यता चाहिँ प्राप्त भइसकेको छैन, तर पनि अब धेरैजनाले प्रयोग गरिरहेको र धेरैजनाले प्रयोग गरेर पनि अब पोजिटिभ भएकाहरूले प्रयोग गरेर नेगेटिभ आएको हुनाले यसले पनि कतै न कतै केही न केही पक्कै पनि काम गर्छ। कोरोना यो महामारीको बेला केही व्यक्तिहरूलाई अझै हेल्प होला भनेर हामीले यो कुराकानी गर्दैछौँ। अब कस्तो तितो एकछिनसम्म त तितो भइरहेको छ होला होइन यो?
छैन खासै त्यत्रो कडा तितो छैन, हल्का मात्रै तितो छ यो। त्यसपछि मैले चाहिँ यो औषधि बनाएर बिरामीमा दिँदाखेरि चाहिँ परीक्षण गर्दाखेरि चाहिँ उहाँहरू कोरोना मुक्त हुनुभयो। त्यसपछि चाहिँ मैले फेरि सेयर कलेक्सन गरेँ र पहिलो भेरिएन्ट आउँदाखेरि पनि मैले औषधि बनाएर दिएको थिएँ र धेरै बिरामीहरू चाहिँ निको हुनुभयो। र अहिले दोस्रो भेरिएन्ट आउँदा पनि मैले चाहिँ यो औषधि फेरि बनाएर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो र यसले काम गरि नै रहेको छ।
जस्तो यो पहिलो भेरिएन्टमै तपाईँले कोरोनाको औषधि बनाउँदा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरिरहँदा त्यो मलाई पनि जानकारी छ होइन। अब यो चाहिँ कस्तो बिरामीलाई खुवाउने, अब कोरोनाको कुन स्टेजको बिरामीलाई खुवाउने?
यो चाहिँ कोरोनाको जुनसुकै अवस्थाको बिरामीलाई पनि खुवाउन चाहिँ मिल्छ, तर यसले लास्ट आवरमा मतलब चाहिँ जसलाई चाहिँ भेन्टिलेसनको आवश्यकता पर्छ, जसलाई चाहिँ आइसियुको आवश्यकता पर्छ, धेरै अक्सिजनको आवश्यकता पर्छ, ती बिरामीलाई चाहिँ लास्ट आवरको बिरामीलाई काम गर्दैन।
हजुर।
तर डायरिया, ज्वरो, खोकी भएका, जिउ कटकट खाने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ शरीर नाकको बास्ना हराएका, जिब्रोको स्वाद हराएका बिरामीलाई पनि यसले काम गर्छ। त्यसो हुँदाखेरि हामीले समय छँदै उपचार गऱ्यौँ भने चाहिँ ती मानिसहरू खतरामा जान पाउँदैनन्। सुरुदेखि नै यो औषधि खाइरहेको छ भने मानिसहरू खतरामा पर्नबाट बच्नुहुन्छ एकदम।
अब तपाईँको यहाँ यो औषधिको बट्टामा त तपाईँकै नाम लेखिएको छ होइन, लक्ष्मी ओली भनेर।
हजुर हजुर हजुर
तपाईँ आफैले बनाउनु भयो यो औषधि?
हजुर, म आफैले बनाएँ र चाहिँ यो औषधि चाहिँ कपी नहोस् भन्नको लागि र चाहिँ जुनसुकै ढङ्गले चाहिँ अब फेक कुराहरू आउँछन् बाहिर, त्यसो हुँदाखेरि चाहिँ यो नहोस् भन्नका लागि मैले आफ्नै फोन नम्बर राखेर आफ्नै नाम राखेर त्यो गरिया हो। र
मलाई अक्सिजन लाउन नपरोस्, मलाई आइसियुको आवश्यकता नहोस्, मलाई भेन्टिलेटरमा गएर सुत्न नपरोस् भनेर यो औषधि मजाले प्रयोग गर्न मिल्यो मलाई, त्यसले मलाई बचाउँछ यसले।
हजुर, मिल्यो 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 मिल्यो, बचाउँछ बचाउँछ, एकदम बचाउँछ। यसले चाहिँ सुरुदेखि नै खानुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ भोलि चाहिँ मानौ हिँड्दा डुल्दा कोरोना पोजिटिभ हुन पनि सक्छ।
हो।
यदि लागिहाल्यो सङ्क्रमण भयो भने तपाईँलाई खतरा हुँदैन, त्यस्तो अवस्थामा तपाईँलाई अक्सिजनको आवश्यकता पर्दैन, त्यस बेलामा तपाईँलाई भेन्टिलेटरमा जानुपर्ने अवस्था हुँदैन। यसले शरीरमा इम्युनिटी बनाइरहेको हुनाले के भन्दाखेरि खतरा मुक्त हुन्छ, तपाईँ साधारण रुगामर्की जस्तो भएर जान्छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट कोरोना भाइरस अर्थात् कोभिड-19 को विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला कोभिड-19ले धेरैजनाको ज्यान लिइरहेको सन्दर्भमा धेरैजना व्यक्तिहरूले मैले औषधि बनाएको र त्यो औषधिले काम गर्न थालेको भनेर दाबी गर्दै आउनुभएको छ र हामीले ती विभिन्न अन्तर्वार्ताहरू पनि समय क्रमसँगै राख्दै पनि आएका छौँ। यसै परिप्रेक्ष्यमा आज अर्को एकजना अनुसन्धानकर्ता, आयुर्वेदिक अनुसन्धानकर्ता लक्ष्मी ओलीसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँले प्रमाणसहित मैले बनाएको आयुर्वेदिक औषधिले कोरोनाका बिरामीहरूलाई सन्चो बनाउँछ, निको बनाउँछ र साथसाथै कोरोना नभएका बिरामीहरूले पनि त्यो औषधि सेवन गर्न मिल्छ, जसका कारणले चाहिँ कोरोनाबाट बच्न सकिन्छ भन्ने दाबीका साथ आज हामी उहाँलाई प्रस्तुत गर्दैछौँ तपाईँ समक्ष। र मेरो हातमा यति बेला उहाँले ट्रिटमेन्ट गरेका केही व्यक्तिहरूको PCR positive र नेगेटिभ, उहाँले पहिला औषधि दिनुभयो, त्यसपछि उहाँहरूले औषधि खानुभयो, त्यसपछि चाहिँ नेगेटिभ आएको भनेर यहाँ उहाँ प्रमाणसहित पनि आउनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। खास गरी औषधि के हो, कसरी काम गर्छ, कसरी चाहिँ प्रयोग गर्न मिल्छ, यसको वैज्ञानिक आधारहरू के के छन् भन्ने विषयमा कुराकानी गर्छौँ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद छ।
तपाईँसँग कोरोनाको औषधि छ होइन?
हजुर छ, निश्चित रूपमा। हजुर
तपाईँ आफैले बनाउनु भएको हो?
हजुर, म आफैले बनाएको।
भनेपछि यो औषधि तपाईँले बनाएको चाहिँ कति टाइम भयो?
यो बनाएको चाहिँ मैले योभन्दा अगाडि यो औषधि चाहिँ पुराना जटिल बिरामीहरू, जुन बाथका बिरामी, किडनी फेलका बिरामी, क्यान्सर भएका बिरामीहरूमा प्रयोग गर्दै गरेको थिएँ। तर पछिल्लोचोटि जब कोरोना भाइरस चाहिँ फैलियो गत साल, त्यस बेला चाहिँ अनि जब नेपाल सरकारले चाहिँ उपचार गर्ने क्रममा बिरामीहरू क्वारेन्टाइनमा घर घरमै बस्न थाल्नुभयो, त्यसपछि मैले चाहिँ यो औषधि बनाएर बिरामीमा दिँदाखेरि चाहिँ परीक्षण गर्दाखेरि चाहिँ उहाँहरू कोरोना मुक्त हुनुभयो। त्यसपछि चाहिँ मैले PCR collection गरेँ र पहिलो भेरिएन्ट आउँदाखेरि पनि मैले औषधि बनाएर दिएको थिएँ र धेरै बिरामीहरू चाहिँ निको हुनुभयो। र अहिले दोस्रो भेरिएन्ट आउँदा पनि मैले चाहिँ यो औषधि फेरि बनाएर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो र यसले काम गरि नै रहेको छ।
जस्तो यो पहिलो भेरिएन्टमै तपाईँले कोरोनाको औषधि बनाउँदा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरिरहँदा त्यो मलाई पनि जानकारी छ होइन? जस्तो अहिले यो पहिलो भेरिएन्टभन्दा अहिलेको यो भेरिएन्ट त फरक छ भनिन्छ होइन? तपाईँको औषधिले काम गर्छ त्यो?
हजुर हजुर, यो दोस्रो भेरिएन्ट जुन छ यो चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलाको भन्दा भाइरस चाहिँ कडा छ, तर पनि यो औषधि पनि चाहिँ जसरी भाइरस कडा भएर गयो यो औषधिलाई पनि त्यही ढङ्गले कडा गरिएको छ। त्यसो हुँदाखेरि यो औषधि बनाउँदाखेरि चाहिँ पहिलाको भाइरसभन्दा कडा खालको भाइरसका लागि तयार पारिएको हुनाले र बिरामीलाई स्वयंलाई दिइसकेको हुनाले, जसलाई सिम्टम्स छ, जसलाई चाहिँ पोजिटिभ देखिएको छ, उहाँहरूलाई दिएर नै ठिक गरिसकेको हुनाले यो चाहिँ काम गर्छ, एकदम कामयाब छ, फरक छैन।
कतिजनालाई तपाईँले यही औषध दिएर पोजिटिभ भएकोलाई नेगेटिभ रिपोर्ट ल्याउन चाहिँ सहयोग गर्नुभयो तपाईँले?
यो औषधि खाएर अहिले थुप्रै मान्छे हुनुहुन्छ नेगेटिभ हुनुभएको। यो दोस्रो भेरिएन्ट आइकन पनि यो औषधि खाने मान्छेहरू चाहिँ लगभग 3000 भन्दा माथि पुगिसक्नुभयो।
तपाईँले उपचार गरेका व्यक्तिहरू?
हजुर हजुर, मैले उपचार गरेको व्यक्ति 3000 भन्दा बढी पुगिसक्नुभयो।
ए
त्यो एकदम डाटासहित हामीसँग चाहिँ सुरक्षित छ।
भनेपछि जस्तो म दर्शकहरूलाई देखाउन चाहन्छु, उहाँले एउटा औषधि बनाउनु भएको छ। यो औषधिको नाम चाहिँ पुनर्जीवन आयुर्वेदिक चूर्ण भनेर यहाँ चाहिँ लेखिएको छ र यो डिब्बा हो।
इम्युनिटी booster.
उहाँले Immunity booster पनि यहाँ लेखिएको छ। अब यो चाहिँ कस्तो बिरामीलाई खुवाउने, अब कोरोनाको कुन स्टेजको बिरामीलाई खुवाउने?
यो चाहिँ कोरोनाको जुनसुकै अवस्थाको बिरामीलाई पनि खुवाउन चाहिँ मिल्छ, तर यसले लास्ट आवरमा मतलब चाहिँ जसलाई चाहिँ भेन्टिलेसनको आवश्यकता पर्छ, जसलाई चाहिँ आइसियुको आवश्यकता पर्छ, धेरै अक्सिजनको आवश्यकता पर्छ, ती बिरामीलाई चाहिँ लास्ट आवरको बिरामीलाई काम गर्दैन।
हजुर।
तर डायरिया, ज्वरो, खोकी भएका, जिउ कटकट खाने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ शरीर नाकको बास्ना हराएका, जिब्रोको स्वाद हराएका बिरामीलाई पनि यसले काम गर्छ। र यो कोरोना पोजिटिभले मात्रै खाने होइन कि कोरोना जसलाई छैन उहाँहरूको इम्युनिटी बढाउन चाहनेहरूले पनि यो औषधि खाइरहनु भयो भने कोरोना लागिहाल्यो भने पनि तपाईँहरूलाई खतरा हुँदैन, साधारण रुगामर्की जस्तो मात्रै भएर जान्छ र चाहिँ यो शरीरमा इम्युनिटी बढाउने हुनाले चाहिँ खतरा रहँदैन, खतरा हुँदैन।
भनेपछि यो आफैमा कोरोनाको औषधि त होइन, इम्युनिटी बुस्टर मात्रै हो कि के हो? यसलाई अलि स्पष्ट पारिदिनु।
वास्तवमा यो आफैमा कोरोनाको औषधि भन्नलाई चाहिँ WHOले नै प्रमाणित गर्नुपर्छ, तर यो जडीबुटीबाट तयार पारेर इम्युनिटी बढाउने भएर शरीरको चाहिँ भाइरसलाई चाहिँ निस्तेज गर्ने भएको हुनाले यो चाहिँ अब हामीले बुझ्दाखेरि चाहिँ कोरोना पोजिटिभलाई नेगेटिभ नै गर्छ होइन। त्यसो हुँदाखेरि कोरोनाको औषधि नै हो, तर WHOले के भन्छ भने कोरोनाको औषधि भन्न पाइँदैन है, मैले भन्नुपर्छ अनि मात्रै भन्न पाइन्छ, नत्र पाइँदैन भनेर भनेको हुनाले यसलाई ठ्याक्कै कोरोनाकै औषधि नभनौँ, तर इम्युनिटी बुस्टर भनियो भने चाहिँ सही यसको अर्थ खुल्छ।
भनेपछि यो औषधि खायो भने कोरोनाबाट बच्न सकिन्छ, यो औषधि खाएको मान्छेलाई कोरोना लाग्दैन।
त्यो अर्थमा बुझ्नु हुँदैन। यो औषधि चाहिँ कोरोना जसलाई पोजिटिभ छ उहाँहरूले खानुभयो भने 3 दिन 4 दिन 5-6 दिनमा कोरोना पोजिटिभलाई नेगेटिभ गर्छ, कोरोना मुक्त गर्छ। तर जसलाई कोरोना छैन यो खानुभयो भन्दाखेरि उहाँहरूको शरीरको इम्युनिटी डेभलप हुन्छ र इम्युनिटी डेभलप भएपछि मानव कोरोना लागिहाल्यो, छोइहाल्यो, काहीँ सङ्क्रमित भइहाल्यो भने पनि खतरा हुँदैन। उहाँहरू चाहिँ जसरी अहिले हस्पिटल जाने, हस्पिटलमै बेड नपाउने, जसरी चाहिँ सिरियस हुने अवस्था छ त्यो अवस्था हुँदैन। साधारण रुगाखोर्की लागे जस्तै मात्रै हुन्छ, कोरोनाले मर्नुपर्ने स्थिति चाहिँ हुँदैन यो औषधि खाइरहेको मान्छेलाई।
यो औषधि खाएपछि अक्सिजन लाउनु पर्दैन यो औषधि खाइसकेपछि।
यस, यो औषधि सुरुदेखि नै खाइरहेको छ भने अक्सिजन लाउनु पर्दैन। तर जसले चाहिँ तपाईँको चाहिँ अब लाग्यो अनि चाहिँ यो औषधि खान थाल्छु भनेर चाहिँ मतलब चाहिँ तुरुन्तै तुरुन्तै चाहिँ यसले विकास गर्दैन, यसले पनि काम गर्नलाई 2-4 दिन चाहिँ लाग्छ। तर जसले सुरुदेखि यो औषधि खाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ ठुलो समस्या, स्वास्थ्य समस्या आउँदैन, जटिलता आउँदैन।
भनेपछि यो जस्तो अहिले त जस्तो अब सिम्टम्स नभएका बिरामीहरू एकदमै कमै पाइन्छ होइन, यो दोस्रो भेरिएन्ट आएपछि अहिलेको म्याक्सिमम् बिरामीहरूलाई कि अक्सिजन चाहिएको छ कि आइसियु कि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था पनि छ।
हजुर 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 हजुर।
त्यस्तो बिरामीलाई चाहिँ यो खुवाउन मिलेन।
यो कस्तो हो भन्दाखेरि जुन दोस्रो भेरिएन्ट छ, दोस्रो भेरिएन्ट भनेको कडा खाले भाइरस हो। यो 2-3 दिन 4 दिनसम्म साधारण जस्तो लाग्छ अनि बिरामीले हेलचेक्राइ गर्नुहुन्छ र घरमै बस्नुहुन्छ। तर चाहिँ के भन्दाखेरि चाहिँ 5-6 दिन 7 दिन भएपछि गलाउँदै लान्छ, भित्रभित्र भाइरसको सङ्ख्या चाहिँ लाखौँ करोडौँको सङ्ख्यामा पुगेको हुन्छ। त्यो भएर बिरामीले चाहिँ के भन्दाखेरि एकदम अक्सिजन भ्वात्तै घट्ने, अनि तपाईँको मुटुको चाहिँ चाल अनियमित हुने, अनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ श्वास प्रश्वासमा समस्या हुने, डायरिया हुने, ज्वरो हुने, यस्तो लक्षणहरू हुन्छ। तर यो औषधि खाइराख्नु भएको छ भने उहाँहरूलाई त्यो समस्या चाहिँ हुँदैन र तुरुन्तै चाहिँ हस्पिटल लगिहाल्नुपर्ने अवस्था चाहिँ बन्दैन। र यो औषधिले कस्तो अवस्थामा काम गर्दैन भन्दाखेरि जो तपाईँको चाहिँ भेन्टिलेसनमा गइसकेका बिरामी छन्, जसलाई तुरुन्तै चाहिँ अक्सिजन फ्लो धेरै दिनुपर्ने छ र जो सिरियस बिरामीहरू छन् त्यस्तोमा चाहिँ लास्ट आवरमा पुगेको बिरामीलाई चाहिँ काम गर्दैन। तर जो सिम्टम्स देखिएका, डायरिया भएका, ज्वरो भएका, खोकी भएका, त्यसपछि खाना रुचि नभएका, ती सबै बिरामीमा यो औषधिले काम गर्छ। तर अन्तिम अवस्थाको बिरामीलाई चाहिँ फेरि यो औषधिले काम गर्दैन, किनभने त्यतिखेर चाहिँ अन्तिम अवस्थामा चाहिँ अहिले हस्पिटलमा पनि त मरिरहेका छन् भन्दाखेरि अन्तिम अवस्थामा चाहिँ अब त्यो के हुन्छ भने घर जलेर खरानी भइसके पछाडि गएर पानी छ्यापे जस्तै हुन्छ।
काम गर्दैन।
त्यसो हुँदाखेरि हामीले समय छँदै उपचार गऱ्यौँ भने चाहिँ ती मानिसहरू खतरामा जान पाउँदैनन्। सुरुदेखि नै यो औषधि खाइरहेको छ भने मानिसहरू खतरामा पर्नबाट बच्नुहुन्छ एकदम।
अब तपाईँको यहाँ यो औषधिको बट्टामा त तपाईँकै नाम लेखिएको छ होइन, लक्ष्मी ओली भनेर।
हजुर हजुर हजुर
तपाईँ आफैले बनाउनु भयो यो औषधि?
हजुर, म आफैले बनाएँ र चाहिँ यो औषधि चाहिँ कपी नहोस् भन्नको लागि र चाहिँ जुनसुकै ढङ्गले चाहिँ अब फेक कुराहरू आउँछन् बाहिर, त्यसो हुँदाखेरि चाहिँ यो नहोस् भन्नका लागि मैले आफ्नै फोन नम्बर राखेर आफ्नै नाम राखेर त्यो गरिया हो। र चाहिँ यो चाहिँ के होस् भन्दाखेरि मान्छेलाई चाहिँ गलत प्रचार पनि नहोस् भन्ने हिसाबले चाहिँ यो गरिया छ।
जस्तो अब तपाईँले मिश्रण भनेर यहाँ लेख्नु भएको छ होइन, 17 प्रकारका जडीबुटीबाट परम्परागत ढङ्गले तयार पारिएको भनेर लेख्नु भएको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब गुर्जो पर्यो, अश्वगन्धा, भूमि अमला, असुरो, यासा गुम्बा लगायतका 17 प्रकारको जडीबुटी भन्नुभयो।
हजुर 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 हजुर
यसमा यासा गुम्बा पनि छ?
छ, एकदमसँगले छ। त्यसको मात्रा चाहिँ थोरै हालेको छ होइन, किन भन्दाखेरि औषधि बनाउँदाखेरि त्यसले चाहिँ शरीरमा इम्युनिटी बढाउने, सबै रोगमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ प्रयोगमा आउन सक्छ र चाहिँ सबै बिरामीले खान मिल्ने हो। त्यो चाहिँ अब त्यही भएर पनि त्यो यार्सा गुम्बा अलि महँगोमा नेपालमा पनि बिक्री हुने र विश्वमा बजारमा पनि अलि महँगोमा बिक्री हुने हो, तर त्यसको मात्रा चाहिँ मिलाउनु पर्ने हुन्छ, त्यही मात्रा मिलाउने कुरा हो।
ए मिलाएर राख्नु भनेपछि अब यो एक डिब्बा होइन, यो एक बट्टालाई यदि कसैले खरिद्न चाहनुभयो होइन, कोही बिरामीले किन्न चाहनुभयो अथवा कोही आफूलाई चाहिँ शङ्का लागेको व्यक्तिले चाहिँ युज गर्न चाहनुभयो होइन, कोही हामी जस्तै नेगेटिभ भएको मान्छेहरूले युज गर्न चाहनुभयो भने यो एक बट्टालाई चाहिँ कति पर्यो?
हजुर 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 हजुर। यो एक बट्टालाई 1500 रुपियाँ मूल्य पर्यो होइन।
हजुर।
अब त्यसमा चाहिँ तपाईँहरूले फोन नम्बरमा जुन नम्बर छ फोनमा फोन गर्नुभयो भने चाहिँ तपाईँहरूले पाउन पनि सक्नुहुन्छ। र अहिले चाहिँ जुन अहिले लकडाउन छ र मान्छे चाहिँ घर घरमा बस्नुभएको छ, उहाँहरूले फोन गर्नुभयो भने होम डेलिभरीको सुविधा पनि पाउनुहुन्छ उहाँहरूले, त्यस्तो छ।
ए कोरोना पोजिटिभ भएकोले यो कति टाइम युज गर्नुपर्छ यो?
यो कोरोना पोजिटिभ भएकोले चाहिँ दिनमा 3 पटक युज गर्ने र जसलाई कोरोना छैन उहाँहरूले चाहिँ 1 देखि 2 पटक खाँदाखेरि हुन्छ।
हजुर।
र जसलाई चाहिँ अब प्रेसर सुगर छैन उहाँहरूले त्यसै के अरे बिरेनुन र मिश्री थपेर खाने, जसलाई प्रेसर र सुगर छ त्यो चाहिँ त्यत्तिकै खाने, पानीमा हालेर त्यसै खाने, त्यसले चाहिँ फाइदा गर्छ।
ए दिन। यसको साइड इफेक्ट त होला केही?
यसको साइड इफेक्ट छैन, साइड इफेक्ट छैन। यो चाहिँ अलिकति प्रेसर लो भएको मान्छेलाई यसले प्रेसर लो गराउन सक्छ, तर त्यसलाई बिरेनुन थपेर खाइसके पछाडि त्यो प्रेसर पनि यसले मेन्टेनेन्स गर्छ, त्यस्तो गाह्रो हुन्न।
यसको स्वाद चाहिँ कस्तो छ, टेस्ट चाहिँ यसको?
यसको टेस्ट चाहिँ यो अलि तितो नै हुन्छ, अलि तितो नै हुन्छ, किनभने गुर्जो पनि तितो भएको हुनाले, अब गुर्जो अब असुरो यी सबै तितो वर्गका जडीबुटी परेका हुनाले तितो छ।
तितो खालको।
तर यसले चाहिँ साइड इफेक्ट नगर्ने र कतिपय मान्छेहरूले आयुर्वेदिकलाई नबुझेर उहाँहरूले चाहिँ आयुर्वेदले चाहिँ किडनी खराब गर्छ, लिभर खराब गर्छ भन्नुहुन्छ। जुनसुकै तितोले खराब गर्ने होइन, मेथी पनि तितै हुन्छ। त्यसो हुँदाखेरि चाहिँ तितो सबै चाहिँ खराब गर्दैन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले शास्त्रीय पद्धतिले विकास गरेको औषधि र जुन परम्परागत ढङ्गले बाउबाजेदेखि प्रयोग गर्दै चलाउँदै जडीबुटी प्रयोग गरिएको छ, त्यो चाहिँ निश्चित औषधिको मात्रा मिलाएर चलाउँदाखेरि त्यो चाहिँ साइड इफेक्ट गर्दैन।
ए ओके, भनेपछि यो औषधि अब धेरैलाई चाहिँ अब लाग्न सक्छ कि यो औषधि कसरी प्रयोग गर्ने होइन, अथवा यो तपाईँ हामी जस्तोले यो सादा पानीमा हालेर खान मिल्छ कि मिल्दैन, सकिन्छ यो?
हजुर हजुर हजुर, सादा पानीले खान मिल्छ। यसलाई चाहिँ सादा पानीमा सबैले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
ल अब हामी यहाँ
म अहिले तपाईँहरूलाई देखाउँछु पनि यो गरेर।
यो म खोलिदिन्छु है।
यो चाहिँ तपाईँहरूले सादा पानी भयो, यसरी चाहिँ पानी हाल्नुहुन्छ, यति पानी भयो भने पुग्छ। त्यसै गरी चाहिँ तपाईँले यो इम्युनिटी बुस्टरलाई यो सिल छ, यो सिल अवस्थामा तपाईँहरूले पाउनुहुन्छ। र चाहिँ र यसको चाहिँ तपाईँको चाहिँ मात्रा जुन छ, यो ठुलो जुन चन्ची छ, यो चन्चीको तपाईँको एक चन्ची प्रयोग गर्दाखेरि हुन्छ।
यो कति राख्ने अब यसको मात्रा?
जस्तो एक चन्ची भन्नाले तपाईँको मात्रा यति प्रयोग गर्दाखेरि चाहिँ हुन्छ।
यो तितो यति धेरै खान सक्नुहुन्छ? सकिन्छ यो?
हजुर सकिन्छ, मजाले सकिन्छ।
ए
यसमा चाहिँ जसले सक्नुहुन्न उहाँहरूले बिरेनुन, मिश्री, जसलाई सुगर छैन उहाँहरूले मिश्रीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ हनीमा, महमा मिसाएर दिनुपर्ने हुन्छ। यसरी फिटिसके पछाडि यो चाहिँ अब तयार भयो।
तयार भयो।
यसमा तपाईँले पानी बढी हाल्नुभयो भने पनि फरक पर्दैन। पानी चाहिँ आफूले कति पिउन सकिन्छ त्यसअनुसार तपाईँ पानी पिउन सक्नुहुन्छ। अनि यो यसरी तयार भइसकेपछि अब यो घोल चाहिँ हामीले जुन छ यो इम्युनिटी बढाउनलाई म खाएर तपाईँहरूलाई देखाउँछु। यसको यो तयार भयो औषधिको रूपमा। अब म यसलाई तयार भइसक्यो।
यो तयार भइसक्यो, यति मात्रै हो गर्नुपर्ने।
हजुर, यति मात्रै गर्नुपर्ने हो।
यो तातो पानीमा हाल्दा केही फरक पर्छ कि पर्दैन?
यो मनतातो पानीमै खाने हो खासमा।
ए मनतातो पानीमै खाने हो।
अब यहाँ चाहिँ मनतातो उपलब्ध नभएको कारणले चाहिँ चिसो पानीमा पनि खाइयो।
हजुर हजुर हजुर।
चिसैमा खाँदा पनि खासै फरक पर्दैन।
यो दुधसँग खाँदा के हुन्छ?
यो दुधसँग चाहिँ हामीले त्यो खाँदाखेरि अरू वा केही चाहिँ तलमाथि होला कि भनेर दुधमा नखाने, पानीमै खाने भने हो।
दुधमा राख्दा
तलमाथि भन्नाले कुनै खालको चाहिँ कम्पोजिसन, थर्ड कम्पोजिसन बन्न पनि सक्छ, त्यो भएर त्यसमा ट्रायल गरिएको छैन।
पानीमै खाने। भनेपछि यो एउटा मनतातो पानी अथवा ठिक्कको पानी अथवा महसँग हालेर पानीमा हालेर खान मिल्यो।
हजुर हजुर, खाना मिल्यो। जसले प्रेसर लो छ उहाँहरूले बिरेनुन थपेर खाने, जसले सुगर लो छ उहाँहरूलाई मिश्री थपेर खाने, नर्मल जसलाई प्रेसर हाई र सुगर हाई छ उहाँहरूले त्यसै खाने।
हजुर।
यसरी मनतातो पानीमा घोलेर खाना खाएको 1 घन्टापछि खाँदाखेरि चाहिँ यसको रिजल्ट राम्रो आउँछ।
जस्तो अब कसैले मानव कागतीको रसै हालेर खायो भने अथवा नुन जो हामीले खान्छौँ नि त्यो नर्मल नुन हालेर खाँदा के हुन्छ?
हजुर हजुर हजुर, साइड इफेक्ट गर्ने होइन, त्यसले साइड इफेक्ट गर्ने होइन, तर क्वालिटीमा चाहिँ के भन्दाखेरि क्वालिटीमा बिरे नुन राम्रो मानिन्छ।
कागती हुँदैन क्वालिटी।
त्यसो हुँदाखेरि सिधे नुन बिरे नुन चाहिँ क्वालिटी राम्रो मानिने हुनाले त्यो हालेर खाने हो। तर कागती नै हालेर पनि खान सकिन्छ, केही फरक पर्दैन, त्यसले चाहिँ काम चाहिँ गर्छ। फेरि एकदम एकदम म त खाइदिइहाल्छु, अहिले नै खाइदिइहाल्छु, कुनै समस्या छैन मलाई खानालाई, ठिक छ, फरक पर्दैन।
तपाईँ चाहिँ यो खान सक्नुहुन्छ अहिले? यो धेरै तितो होला नि फेरि। चिनी चाहिन्छ सर?
चाहिँदैन चाहिँदैन, म यसै खाइदिन्छु, म त खाइरहेकै मान्छे हो, मलाई कुनै गाह्रो छैन खानालाई।
चाहिँदैन।
हेर्नुहोस्,
यसरी कोरोनाको यो एउटा इम्युनिटी बुस्टर उहाँले आफैले चाहिँ निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। यसलाई चाहिँ अब सरकारी मान्यता चाहिँ प्राप्त भइसकेको छैन, तर पनि अब धेरैजनाले प्रयोग गरिरहेको र धेरैजनाले प्रयोग गरेर पनि अब पोजिटिभ भएकाहरूले प्रयोग गरेर नेगेटिभ आएको हुनाले यसले पनि कतै न कतै केही न केही पक्कै पनि काम गर्छ। कोरोना यो महामारीको बेला केही व्यक्तिहरूलाई अझै हेल्प होला भनेर हामीले यो कुराकानी गर्दैछौँ। अब कस्तो तितो एकछिनसम्म त तितो भइरहेको छ होला होइन यो?
छैन खासै त्यत्रो कडा तितो छैन, हल्का मात्रै तितो छ यो।
ओके, अब यो चाहिँ कति बेला खाने त? अब जस्तो खाना पछि खाने कि होइन, खाना अघि खाने कि, अब यसको लिमिट टाइम होला अथवा यो खाएको कति टाइमपछि खाना खाने के हो?
यो चाहिँ हजुर हजुर, यो चाहिँ खाना खाएको 1 घन्टापछि खानुहोस्।
हजुर।
खाना खाएको 1 घन्टापछि खाँदाखेरि चाहिँ शरीरमा राम्रो इम्युनिटी बन्छ। यो खाली पेटमा नखानुहोस्, खाली पेटमा खाँदाखेरि चाहिँ यो चाहिँ भमिटिङ हुनसक्छ, यसले चाहिँ त्यस्तो हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ खाना खाएको 1 घन्टापछि खाँदाखेरि चाहिँ बेस्ट रिजल्ट आउँछ यसको।
ए, खाना पछि नै खाँदा एकदम
खाना पछि नै खाँदाखेरि चाहिँ यसको राम्रो रिजल्ट आउँछ।
ओके। भनेपछि अब अहिलेसम्म जम्मा जम्मी कतिले युज गर्नुभयो होला यो चाहिँ तपाईँको डाटामा के भन्छ खास?
डाटामा मैले चाहिँ पहिलो भेरिएन्ट आउँदाखेरि र दोस्रो भेरिएन्ट आउँदाखेरिको कुरा गर्दाखेरि लगभग यो चाहिँ 7-8 हजार बिरामीले खाइसक्नु भएको छ यो।
ए,
र उहाँहरूले चाहिँ अब त्यसमध्येमा 7-8 हजार मध्येमा चाहिँ सबै चाहिँ पोजिटिभ हो भन्दाखेरि होइन, त्यसमा पोजिटिभ चाहिँ झन्डै 3500देखि 3600 हुनुहुन्छ पोजिटिभ देखिएको। त्यसमा चाहिँ पोजिटिभ नदेखिएको पनि तपाईँको चाहिँ अरू बाँकी रहेको हुनुहुन्छ।
भनेपछि यो औषधिको सक्सेस रेट भनेको 100%, 100%।
यो औषधिको सक्सेस रेट भनेको 100% छ। यो खाँदाखेरि चाहिँ बिरामीले जसलाई पोजिटिभ देखेको छ उहाँहरूले एनिमल प्रोटिन भन्छौँ हामी, माछा मासु अन्डा जो पनिर बाहिरको चाहिँ जङ्क फुडहरू नखाइदिँदाखेरि चाहिँ छिटो नेगेटिभ आउने त्यस्तो अवस्था छ। यदि त्यो खानुभयो भने चाहिँ उहाँहरूलाई धेरै दिनसम्म पोजिटिभ देखाइरहने यो समस्या चाहिँ हुन्छ।
ए,
त्यसो हुँदाखेरि यो औषधि दिँदाखेरि हामीले एनिमल प्रोटिन रोकिदिनुहोस् केही दिन चाहिँ भन्ने गरेका छौँ। अब आयुर्वेदको मान्यता के छ भन्दाखेरि चाहिँ अलिक फरक हुन्छ, तर अब एलोपेथमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले माछा मासु बढी खाइदिनुहोस् भन्नुहुन्छ, तर यो चाहिँ एलोपेथीसँग चाहिँ तुलना हामीले गर्न मिल्दैन। आयुर्वेदको आफ्नै मान्यता र सिद्धान्त हुन्छ, त्यसो हुँदाखेरि त्यही सिद्धान्तअनुसार चल्नुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ छिटो इम्युनिटी बन्छ।
ओके। अब तपाईँले केही यो प्रमाण पनि ल्याउनु भएको छैन, देखाइदिनुहोस् न यो खास के हो, को कोले आउनुभयो, यो कहिलेको हो, के हो यो?
हजुर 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 हजुर, यो चाहिँ उहाँहरूले अब यसैमा पनि सबै कुराहरू लेख्न मतलब PCR प्रमाणित गरेको कुराहरू छ।
यो चाहिँ सेकेन्ड टाइमकै हो, अहिले दोस्रो भेरिएन्टकै हो कि पहिलाको?
यो चाहिँ पहिलो भेरिएन्टको हो, दोस्रो भेरिएन्टको पनि डकुमेन्टहरू चाहिँ छ, तर आज चाहिँ ल्याएको छैन।
पहिलो भेरिएन्ट।
त जे होस् डकुमेन्टहरू त्यो कलेक्सन गरेको छ। अनि यो धेरै बिरामीले चाहिँ अब खाएर पोजिटिभ गरिसकेको हुनाले डकुमेन्ट त थुप्रैजनाको छ, सुरक्षित छ।
ओके,
अनि यो चाहिँ 7 पेजको यो अनुसन्धान सामग्री मैले पहिल्यै सार्वजनिक गरेको हो।
हजुर।
यो कुराहरू छ।
अब हजुरले चाहिँ जस्तो यो औषधि बनाउनु भयो, अब धेरैलाई लाग्न सक्छ कि तपाईँ कुन ब्याकग्राउन्डको पढ्नु भएको छ कि छैन, अथवा धेरैजनाले त अहिले अब हल्लाकै भरमा पनि औषधि दिइरहनु भएको छ भन्ने कुरा आइरहेको छ होइन?
हजुर हजुर
तपाईँ चाहिँ यो औषधि कसरी बनाउनु भयो, तपाईँको अध्ययन चाहिँ के हो खास?
हजुर हजुर। अब मेरो अध्ययन चाहिँ मैले चाहिँ फिजियोथेरापी चेन्नईबाट पढेको हो। म मेडिकल पर्सनै हो, मैले नपढेको भन्ने कुरा होइन। र अर्को कुरा मैले चाहिँ अब विगतदेखि नै विभिन्न रोगको उपचार गरिरहेको होइन, पुराना पुराना जटिल केसहरू, cancer, kidney fail, liver fail, jaundice, gastritis, ulcer, Bath, पिनास, यी सबैको उपचार गरिरहेकै थिएँ। र चाहिँ अहिले कोरोना फैलिसके पछाडि मैले चाहिँ बिरामीहरूमा यो औषधि ट्रायल गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ प्रमाणित भएको हुनाले यो चाहिँ एउटा मानवताको सेवाको काम पनि र चाहिँ यत्रो कोरोना विश्वमा आक्रान्त पारिरहेको अवस्थामा जडीबुटीबाट उपचार गरेर निको पार्न सक्नु त यो ठुलो कुरा हो। त्यो भएर चाहिँ मैले चाहिँ सार्वजनिक गर्न चाहेको हो।
अब जस्तो कि अहिले अब हाम्रै प्रधानमन्त्रीज्यूले पनि अब के भन्छ यो अम्बाको पात अथवा बोक्रा खायो भने सन्चो हुन्छ होइन, बेसार पानी खायो भने पनि अब कोरोना त यत्तिकै जान्छ, किनभने हाम्रो नेपालीको इम्युनिटी पावर धेरै छ, कारण हामीले बेसार चाहिँ तरकारीमा हालेर खान्छौँ भन्ने यस्ता कुराहरू पनि गर्नुभयो। ती कुराहरूले म्याटर गर्छ कि गर्दैन, के हो, के सत्यता छ त्यसमा चाहिँ
त्यसको कुराहरू चाहिँ ती कुराहरूमा PCR प्रमाणित गर्नुपर्ने हुन्छ, बिरामीलाई दिएर चाहिँ त्यो कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्रीज्यूले त्यो गर्नुभएको देखिएन र उहाँले चाहिँ त्यो अब कुन हिसाबले बोल्नुभयो त्यो चाहिँ आधिकारिक निको पार्छ भन्ने जस्तो चाहिँ लागेन। र उहाँले अस्ति एउटा रिपोर्टमा के भन्नुभएको छ भने एउटा कार्यक्रममा नेपालमा चाहिँ नेपालीहरूको इम्युनिटी क्षमता धेरै ठुलो छ, शक्तिशाली छ जस्तो लागेको थियो मलाई पनि, तर होइन रहेछ भनेर उहाँले पनि त्यो स्वीकारिसक्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ गलत हो भन्ने कुरा उहाँले नै भनेका कुराले पनि प्रमाणित हुन्छ।
भन्नुभयो?
तर चाहिँ यो औषधिले चाहिँ अब इम्युनिटी
यसमा जस्तो प्रधानमन्त्रीले भने जस्तै यसमा अम्बाको पात अथवा बोक्रा केही छ?
छैन, अम्बाको पात बोक्रा छैन।
छैन।
र मलाई लाग्ने कुरा अम्बाको पात र बोक्राले यदि हुन्थ्यो भने उहाँले सारा मान्छेलाई किन अक्सिजन दिन पर्यो, किन भेन्टिलेटरमा राख्नु पर्यो, किन भ्याक्सिन लाउनु पर्यो? अम्बाको पात दिए त घर घरमा अम्बाका बोट त छँदैछन्, सबैलाई निको पारे त भइगयो होइन। तर त्यो कुरा के हो भने त्यो चाहिँ हावादारी कुरा हो। त्यसो हुँदाखेरि त्यस्ता कुरामा हामीले चाहिँ बहकिनु हुँदैन। खासमा चाहिँ PCR प्रमाणित नगरेसम्म कसैले पनि भन्न चाहिँ मिल्दैन।
PCR चाहिँ पहिला
PCR प्रमाणित गरेर बिरामीलाई ट्रायल गरेर निको पारिसके पछाडि बल्ल चाहिँ भन्दाखेरि दाबी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
भनेपछि यो औषधि अब जस्तो मलाई कोरोना छैन अहिले, मैले पनि प्रयोग गर्न मिल्यो यो कोरोनाबाट बच्नको लागि, कि भोलि मलाई अक्सिजन लाउन नपरोस्, मलाई आइसियुको आवश्यकता नहोस्, मलाई भेन्टिलेटरमा गएर सुत्न नपरोस् भनेर यो औषधि मजाले प्रयोग गर्न मिल्यो मलाई, त्यसले मलाई बचाउँछ यसले।
हजुर, मिल्यो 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 एकदम। हजुर, मिल्यो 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 मिल्यो, बचाउँछ बचाउँछ, एकदम बचाउँछ। यसले चाहिँ सुरुदेखि नै खानुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ भोलि चाहिँ मानौ हिँड्दा डुल्दा कोरोना पोजिटिभ हुन पनि सक्छ।
हो।
यदि लागिहाल्यो सङ्क्रमण भयो भने तपाईँलाई खतरा हुँदैन। त्यस्तो अवस्थामा तपाईँलाई अक्सिजनको आवश्यकता पर्दैन, त्यस बेलामा तपाईँलाई भेन्टिलेटरमा जानुपर्ने अवस्था हुँदैन। यसले शरीरमा इम्युनिटी बनाइरहेको हुनाले के भन्दाखेरि खतरा मुक्त हुनुहुन्छ तपाईँ, साधारण रुगामर्की जस्तो भएर जान्छ।
ओके, अब कुराकानीको अन्तिममा पनि छौँ। अब तपाईँले यति राम्रो औषधि बनाउनु भयो होइन, अब धेरैजना निको पनि भइरहनु भएको छ, तर विडम्बना के भने अब यो औषधिले मान्यता प्राप्त गरेन, मान्यता अझै प्राप्त गरिसकेका छैन होइन।
हजुर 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 हजुर
अब सरकारलाई अथवा स्वास्थ्य मन्त्रालयलाई पनि यसमा त्यति विश्वास लाग्दैन, अथवा अरू विज्ञहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यति विश्वास नलाग्ला होइन।
हजुर हजुर
तपाईँले कुनै पहल गर्नुभयो कि भएन यो औषधिको विषयमा सम्बन्धित निकायमा होइन, अथवा कुनै विज्ञहरूसँग केही त्यस्तो गर्नुभयो?
हजुर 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 हजुर। मैले यो विषयमा प्रधानमन्त्रीज्यूलाई पनि खबर गरेँ, मुख्यमन्त्रीज्यू 4 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि खबर गरेँ, भने उहाँहरूलाई औषधि दिएँ, मैले अनुसन्धान सामग्री दिएँ र चाहिँ मैले पहल गरेँ होइन। र मलाई औषधि बिरामी दिनुहोस्, मैले 3 दिनदेखि 6 दिनको बिचमा सबै बिरामी जो सिरियस बाहेक, भेन्टिलेटरमा जानुपर्ने अवस्थाका बिरामी बाहेक सबैलाई सङ्क्रमण मुक्त गर्छु। देशभरि बाँडौँ, 7वटै प्रदेशमा बाँडौँ, म तयार छु। विज्ञहरूलाई पनि राख्नुहोस्, मलाई पनि राख्नुहोस्, एउटा टिम बनाउँ, त्यो टिमबाट चाहिँ सारा जनतालाई चाहिँ औषधि दिउँ, निःशुल्कै दिउँ भनेर मैले भनेँ। तर चाहिँ मेरो कुराको चाहिँ सुनवाई कतैबाट भएन र उहाँहरूले चाहिँ बेवास्ता गर्नुभयो। तब त्यो बेवास्ता चाहिँ अब के हो मैले पनि बुझ्न सकेको छैन। अब सायद अब डब्लुएचओले नदिनुहोस् आयुर्वेदिकलाई भनेको हुनसक्छ, उहाँहरूले चाहिँ एलोपेथीलाई मात्रै चाहिँ एउटा उपचारको पद्धति मानिराख्नु भएको छ। तर के भन्दाखेरि त्यो कुरा भ्रम हो। यो औषधिले कोरोना सङ्क्रमणलाई चाहिँ एकदम चाहिँ मुक्त गरेको छ खाने जति सबैलाई। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ अब प्राप्त गर्नु ठुलो कुरा हो, उहाँहरूले किन दिनु भएन अब त्यो चाहिँ मैले पनि बुझ्न सकेको छैन।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा समस्त जो अहिले हाम्रो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई जो चाहिँ कोरोनाबाट बच्नको लागि अथवा कोरोना सङ्क्रमितले पनि धेरैले हेरिरहनु भएको होला, उहाँहरूलाई तपाईँको सन्देश चाहिँ के छ यो कोरोना सम्बन्धी औषधिको विषयलाई लिएर?
हजुर हजुर, तपाईँहरू सबैजनालाई मेरो सन्देश के छ भनेदेखि तपाईँहरू चाहिँ कोरोनासँग नडराइकन उच्च मनोबलका साथ यो एउटा लडाइँ हो, लड्नुपर्छ। त्यसका लागि तपाईँहरूले सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, त्यसै गरी साबुन पानीले हात धुने, त्यो चाहिँ एकदम निरन्तर गर्नुहोला। र चाहिँ के भन्दाखेरि जसले इम्युनिटी बढाउन चाहनुहुन्छ उहाँले चाहिँ यो इम्युनिटी बुस्टर खाएर आफ्नो शरीरको इम्युनिटी बढाउन सक्नुहुन्छ। जसलाई कोरोना पोजिटिभ छ उहाँहरूले चाहिँ यो औषधि, तपाईँहरूले यो औषधि मगाएर खान सक्नुहुन्छ। यसमा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन। सरकारले तपाईँहरूलाई अनुमति दिएन, यो डब्लुएचओले चाहिँ अनुमति दिएन भन्दैमा चाहिँ यो नखानुपर्ने अवस्था होइन। वास्तवमा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल तपाईँहरूले आफै गर्नुपर्छ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ यो औषधि माग्नका लागि मेरो मोबाइल नम्बर 9840390204 र 981046।
71 91मा सम्पर्क गरेर पनि तपाईँहरूले मगाउन सक्नुहुन्छ। तपाईँहरूले मगाउन सकेर यो औषधि प्राप्त गर्नुभयो भने कोरोनासँग कुनै डराउनु पर्दैन। यो चाहिँ के भन्दाखेरि कोरोना चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो दुश्मन चाहिँ होइन, तर के हो भन्दाखेरि यसबाट सचेत भएर हामी बच्न चाहिँ सक्छौँ। र यसको औषधि नै नआएको होइन, औषधि आएको हो, तर हामीले विश्वास नगरेर यस्ता जडीबुटीले के हुन्छ र भनेर सोचेकाले गर्दाखेरि चाहिँ मानिसहरू मरिरहेका छन्, औषधि नखाएर मरिरहेका छन्। त्यसो हुँदाखेरि तपाईँहरू आफू चाहिँ यो औषधि प्राप्त गरेर खानुहोस् र आफ्नो जीवन बचाउनुहोस्। यसमा चाहिँ तपाईँहरूले शङ्का गर्नुपर्ने अवस्था छैन। म तपाईँहरूको चाहिँ साथीभाइ छिमेकी हुन सक्छु होइन, म यो देशको नागरिक हो, तपाईँहरूकै जीवन रक्षाका लागि मैले यत्रो मेहनत गरिरहेको छु। त्यसो हुँदाखेरि तपाईँहरू यो कुरामा मेरो कुरामा एकदम विश्वास गरिदिनुहोस् र सबैको जीवन बचाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भनेर म भन्न चाहन्छु। सबैलाई मेरो नमस्कार छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।